कल्पना गर्नुहोस्, देशको सबैभन्दा ठूलो पञ्चायत जहाँ कानून बन्छ, आज त्यही कानूनको धज्जी उडिरहेको छ। यो कुनै सामान्य राजनीतिक बहस होइन, यो त एउटा यस्तो भिडन्त हो जहाँ नियम पुस्तिका नै सबैभन्दा खतरनाक हतियार बनेको छ। आजको यस प्रस्तुतिमा हामी यसै रहस्यको पर्दाफास गर्दैछौँ।
अब सोच्नुहोस् त, नियम बनाउनेहरूले नै नियम तोड्न थाले भने के हुन्छ? आखिर यो अभूतपूर्व गतिरोध कसरी सुरु भयो त? आउँदोस्, घटनाको जरासम्म पुगौं।
जेठ 4 गते प्रतिनिधि सभाको बैठक, जताततै उठाइएका प्लेकार्डहरू, चर्को नाराबाजी, श्रम संस्कृति पार्टीका सांसदहरू आफ्नो सिटबाट उठेर निरन्तर विरोध गरिरहेका छन्। यो कुनै एकछिनको असन्तुष्टि होइन, यो त पुरै संसदलाई नै बन्धक बनाउने डरलाग्दो गतिरोध हो।
संसदको यो टकराव वास्तवमा एक अचल अडान र एक रोक्नै नसकिने शक्तिको भिडन्त हो। विरोधको स्तर कति चरम छ भन्ने कुरा सांसद हर्कराज राईको यो एउटै भनाइले प्रष्ट पार्छ। उहाँले सिधै भनिदिनुभयो, हामी निरन्तर विरोध गर्छौं, 5 वर्ष गर्छौं, हामी तयार छौं। सुन्दा पनि आङ झिरिङ्ग हुने यो घोषणाले देखाउँछ, यो एक दिनको झोक मात्रै पक्कै होइन।
अनि त्यसपछि सभामुख डोलप्रसाद अर्यालको कडा चेतावनी आउँछ। उहाँ पछि हट्ने मुडमा हुनुहुन्न। उहाँ भन्नुहुन्छ, मैले 3 चोटि रुलिङ गरिसकेको छु, तपाईहरू संविधान र नियमावलीभन्दा फरक व्यवहार गरिरहनु भएको छ। एकातिर अधिकारको लडाईँ, अर्कोतिर कडा अनुशासनको डण्डा।
तर यति ठूलो बवाल किन भइरहेको छ त? अनुत्तरित प्रश्नहरू र उनीहरूको मुख्य माग के हो?
बाहिरबाट हेर्दा यो केवल होहल्ला जस्तो लाग्छ, तर यसको भित्री तहमा तीनवटा कडा शर्तहरू लुकेका छन्। पहिलो, प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति पूर्ण उत्तरदायी हुनुपर्छ। दोस्रो, मन्त्रालयका प्रश्नको जवाब विभागीय मन्त्रीले नै प्रत्यक्ष दिनुपर्छ। र तेस्रो, मन्त्रीको सट्टा सत्तापक्षका अन्य सांसदले उत्तर दिएर कदापि पुग्दैन।
तर कुरा यतिमा मात्रै सीमित छैन। यहाँनेर एउटा यस्तो अभूतपूर्व माग अगाडि सारिएको छ जसले सबै कुरा बदलिदियो। उनीहरूले मन्त्रीले जवाफ दिइरहेको समयमै बीचमै रोकेर थप स्पष्टीकरण सोध्न पाउनुपर्ने अडान राखे। सामान्यतया संसदीय अभ्यासमा यस्तो गरिँदैन र यही एउटा विशिष्ट मागले नै अहिलेको यो महासंकटलाई जन्म दिएको हो।
अब कुरा गरौँ सभामुखको चेतावनीको, जहाँ नियमावलीलाई नै हतियारको रूपमा प्रयोग गरियो।
सम्झाइ बुझाइले काम नगरेपछि सभामुखले संसदको नियम पुस्तिकालाई कानूनी हतियारको रूपमा निकाल्नुभयो। उहाँको पहिलो अस्त्र नियम 20 को खण्ड ज। यसले स्पष्ट भन्छ, बोलिरहेको समयमा बाधा पुग्ने, बैठकमा अव्यवस्था उत्पन्न गर्ने वा मर्यादा भङ्ग गर्ने कुनै पनि काम गर्न पाइँदैन। यो नियम एकदमै कडा छ।
त्यसैगरी दोस्रो अस्त्र हो नियम 21 को खण्ड क। यसअनुसार सभामुखको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्ने र नाम बोलाएपछि मात्र बोल्नुपर्ने हुन्छ। माइक र समय नदिएकनै बोल्नु यो नियमको सिधै विरुद्ध हो। यहाँनिर प्रदर्शनकारी सांसदहरू स्पष्ट रूपमा चुकिरहेका छन्।
तर सबैभन्दा डरलाग्दो अस्त्र अर्कै छ, नियम 30। यो कडा सजाय हुनुभन्दा अघिको अन्तिम लक्ष्मण रेखा हो। यस अन्तर्गत सभामुखले अभद्र व्यवहार गर्ने सदस्यलाई सिधै चेतावनी दिन सक्नुहुन्छ र सदस्यले तुरुन्तै आफ्नो व्यवहार सुधार्नै पर्छ, नसुधारे परिणाम गम्भीर हुन सक्छ।
तर त्यसपछि नियम पुस्तिकाको प्रत्याक्रमण सुरु हुन्छ, एउटा यस्तो कानुनी मोड जसले सबैलाई चकित पार्छ। चेतावनी पाएर डराउनुको सट्टा प्रदर्शनकारी सांसदहरूले निकै चतुर रणनीतिक चाल चले। उनीहरूले पनि त्यही नियम पुस्तिका पल्टाए। एकातिर सभामुख नियम 20, 21 र 30 को आडमा मौनता र अनुशासन खोज्दै हुनुहुन्छ भने अनि अर्कोतिर सांसद हर्कराज राई नियम 15 अगाडि सार्दै गम्भीर ध्यानाकर्षणको माग गरिरहनु भएको छ। यो त नियम विरुद्ध नियमको युद्ध पो भयो।
उनीहरूको त्यो अचूक अस्त्र हो नियम 15। कुनै गम्भीर प्रकृतिको घटना वा विषयमा सरकारको ध्यानाकर्षण गराउनु परेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्ने व्यवस्था छ। उनीहरूको सिधा प्रश्न छ, के सभामुखले यो नियम पालना गराउनु भयो त? हेर्नुहोस् त, उनीहरूले नियमको जवाफ नियमबाटै दिइरहेका छन्।
यो पुरै अनपेक्षित अवस्था हो। संसद सचिवालयका प्रवक्ता इकराम गिरीको भनाई सुन्नुहोस्। मन्त्रीले जवाफ दिँदा दिँदै स्पष्टीकरण सोध्ने अभ्यास अहिलेसम्म छैन। यसको अर्थ के हो भने अहिले संसदमा जे भइरहेको छ त्यो इतिहासमै पहिलो पटक भइरहेको छ। यो परम्परा र नयाँ माग बीचको अभूतपूर्व सङ्घर्ष हो।
अब प्रश्न उठ्छ, अन्तिम परिणाम के हुन्छ? खतरातर्फको यो काउन्टडाउनले कस्तो रूप लिन्छ?
जब दुवै पक्ष नझुक्ने अठोट गर्छन् तब राजनीतिक विपत्तिको सुरु हुन्छ। हामी अहिले त्यही डरलाग्दो काउन्टडाउनमा छौं।
पहिलो चरण, नियम 30 अन्तर्गत चेतावनी, जुन दिइसकिएको छ। दोस्रो, नियम 31 अन्तर्गत बैठक कक्षबाट सिधै निष्कासन। र अन्तिम प्रहार, नियम 32 अनुसार पूर्ण निलम्बन। यो एउटा यस्तो बाटो हो जसको अन्त्य निकै कठोर छ।
तर त्यसपछि जे भयो, त्यसले सबैलाई चकित पार्यो। यस्तो गम्भीर कारवाहीको तरबार शिरमाथि झुन्डिँदा पनि उनीहरू पछि हट्न तयार भएनन्। श्रम संस्कृति पार्टीका सांसदहरूले सरकारलाई उत्तरदायी बनाउन निलम्बन नै भोग्नु परे पनि सामना गर्ने प्रष्ट पारेका छन्। उनीहरूले पछाडि हट्ने सम्पूर्ण बाटाहरू आफै बन्द गरिदिए।
यसले हामीलाई एउटा अत्यन्तै रोमाञ्चक र अनिश्चित मोडमा ल्याएर छोड्छ। नियमहरू नै हतियार बनेको यो भिडन्तमा सबैभन्दा पहिले को झुक्ला? संसदको यो हाई भोल्टेज नाटकमा के सभामुखले कडा कारवाही गर्नुहोला या इतिहासमै पहिलोपटक संसदीय परम्परा तोडिएला? यो घटनाले नेपालको राजनीतिमा पक्कै एउटा नयाँ र अविस्मरणीय नजिर स्थापित गर्नेछ। आजको यस प्रस्तुतिमा यति नै। यो सनसनीपूर्ण राजनीतिक लडाईँको परिणाम के हुन्छ, हामी त्यसको प्रतीक्षामा हुनेछौँ।